यहीँबाट भन्न चाहन्छु, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई भन्न चाहन्छु, 2 दिनभित्र यो बढाइएको कर र जरिवाना रकम फिर्ता भएन भने आज हामी गेटमा छौँ, भोलि तपाईँको कोठामै श्रीलंकाको झल्को दिने गरेर तपाईँको कोठामा पस्ने।
कर वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, कर वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
गोवर्धन पोखरेलका छोराले मुख्यमन्त्री भएर चलाइरहेको गण्डकी प्रदेशमा उहाँको कार्यशैलीलाई हेर्दा मलाई कहाँ कहाँनिर उहाँको निष्ठामाथि शङ्का लागिरहेको छ। आफ्ना पितालाई बदनाम गर्ने कृष्णचन्द्र नेपालीलाई तत्काल आफ्ना कार्यशैलीलाई सुधार गर्नु म चेतावनी दिँदै
मुख्यमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे, मुख्यमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रजातन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद।
मुख्यमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
मुख्यमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जरिवाना कर फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भौतिक मन्त्री होसियार,
होसियार, होसियार।
भौतिक मन्त्री होसियार,
होसियार, होसियार।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मुख्यमन्त्री होसियार,
होसियार, होसियार।
अर्थमन्त्री होसियार,
होसियार, होसियार।
भौतिक मन्त्री होसियार,
होसियार, होसियार।
कर वृद्धि मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जरिवाना रकम खारेज गर,
खारेज गर, खारेज गर।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कर वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
जरिवाना कर फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मुख्यमन्त्री होसियार,
होसियार, होसियार।
गण्डकी सरकार होसियार,
होसियार, होसियार।
नेविसंघ जिन्दाबाद।
लुटेरा मन्त्रीहरू राजीनामा दे, कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जिन्दाबाद, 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 जिन्दाबाद।
नेविसंघ जिन्दाबाद।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कर वृद्धि फिर्ता गर, मुख्यमन्त्री राजीनामा दे,
फिर्ता गर, फिर्ता। राजीनामा दे, राजीनामा दे।
जिन्दाबाद, जिन्दाबाद।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेविसंघ जिन्दाबाद।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कर वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रदेश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आर्थिक वर्षमा पनि कर नतिरेको, असारको 31 गतेसम्म कर नतिर्दा साउनको 1 गते आइपुग्दा झन्डै 250% चाहिँ ट्याक्स लगाएर जुन जनतालाई एउटा सरकारको प्रत्याभूति दिने नाउँमा, सरकारले जनतालाई सुविधा दिने नाउँमा, आफ्नो सत्ता टिकाउन र महँगा महँगा विलासिताका गाडी चढ्ने नाउँमा जनतामाथि थुपरिएको यो करको विरुद्धमा, मूल्यवृद्धिको विरुद्धमा, अझ भन्नुपर्दा नेपाल विद्यार्थी सङ्घ कास्कीले आज आयोजना गरेको यो कार्यक्रम आफ्नै सरकारका विरुद्धमा यो चर्का कुरा गर्नभन्दा, सधैँ मेरो बा बा भनेर बसिरहनुभन्दा आदरणीय अखिलका साथीहरू, क्रान्तिकारीका साथीहरूले पनि नेपाल विद्यार्थी सङ्घले जस्तो यत्तिकै दुस्साहस गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्दै,
यो केन्द्र सरकार र गण्डकी प्रदेश सरकार काङ्ग्रेसको छ, तर यसको प्रतिपक्ष कुनै अखिल र क्रान्तिकारी होइनन्। नेपाल विद्यार्थी सङ्घ प्रतिपक्ष हो। त्यो भएको कारणले यहाँ उपस्थित नेपाल विद्यार्थी सङ्घका सबै युवा साथीहरूलाई र सरकारका विरुद्ध विरोधमा होइन, यसले गरेका गलत क्रियाकलापका विरुद्ध प्रतिपक्षको रूपमा तपाईँहरूले आफ्नो आवाजलाई बुलन्द गर्नु म अनुरोध गर्न चाहन्छु। र नेपाल काङ्ग्रेसका तर्फबाट र पार्टीका तर्फबाट केही धारणा भन्नुभएको छ।
केही समय अगाडि बजेट विनियोजनका सम्बन्धमा र यो कर वृद्धिका सम्बन्धमा गण्डकी प्रदेशका सबै जिल्ला सभापतिहरूले यो सरकारले गरेका गलत गतिविधिका विरुद्ध हस्ताक्षर गरेर विज्ञप्ति निकाल्नु भएको छ। यो पार्टीको धारणा के हो भन्दा गण्डकी प्रदेश सरकारले अहिले गलत गरिरहेको छ भन्ने नेपाली काङ्ग्रेसको आधिकारिक धारणा हो। जुन कर वृद्धि अहिले भएको छ, जरिवाना चाहिँ बढी नसुहाउँदो हिसाबले वृद्धि भएको छ, यो तत्काल फिर्ता हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको जे धारणा छ त्यही नेपाली काङ्ग्रेस कास्कीको र समग्र नेपाली काङ्ग्रेसको धारणा भएको म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र म आज कङ्ग्रेसको एउटा प्रतिनिधि र पोखरेली जनताको प्रतिनिधिका रूपमा तपाईँहरूको बीचमा बोलिराख्दा मलाई हिजो दिनभरि तिमी हिजो नेविसंघ भनेर भन्दै गर्दा विभिन्न सरकारले गरेका व्यथितिका विरुद्ध महेन्द्र पुलमा, चिप्लेढुङ्गामा, पृथ्वी चोकमा तिमीलाई देख्न सकिन्थ्यो, आज तिमी कहाँ छौ भनेर म्यासेन्जरैभरि पोखराका धेरै साथीहरूले, धेरै अग्रजहरूले म्यासेज पठाउनु भयो, फोन गर्नुभयो। मलाई नेपाल विद्यार्थी सङ्घ सडकमा नआउँदै गर्दा नेपाल विद्यार्थी सङ्घबाट आन्दोलन गरेर कास्की काङ्ग्रेसको सचिव भएको भानु ढकाल नेविसंघ बनाम बनाम जस्तो लाग्यो हिजो मलाई दिनभरि। तर हिजो बेलुका मैले सूचना देखेँ आज नेपाल विद्यार्थी सङ्घ सडकमा आयो। मलाई नेपाल विद्यार्थी सङ्घप्रति गौरव छ, म नेपाली काङ्ग्रेसमै रहन्छु। तपाईँहरूले नेपाल विद्यार्थी सङ्घको हिजो हामी जसरी राज तानाशाहका विरुद्ध र सरकारका विरुद्ध, त्यो बेलाको तत्कालीन सरकारका विरुद्ध राजद्रोहको मुद्दा, प्रहरी यातना गरेर 84-84 चोटि गिरफ्तार भएर जेलमा बस्यौँ, 11 चोटि सार्वजनिक मुद्दा र एकचोटि राजद्रोहको मुद्दा खेपेर ठुलो यातना खेपेर हामी आयौँ। यो सरकारका विरुद्ध नेपाल विद्यार्थी सङ्घ कङ्ग्रेसकै सरकार भए पनि नेपाल विद्यार्थी सङ्घ अपोजिसनमा हुनुपर्छ, प्रतिपक्षी हो नेपाल विद्यार्थी सङ्घ। यसलाई बुझेर सरकारका गतिविधिका विरुद्ध आफ्ना सामाजिक सञ्जालहरूमा सबै भाषामा र आफ्ना गतिविधिहरू क्याम्पस क्याम्पसमा गर्न म नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई निर्देशन र आग्रह गर्न चाहन्छु। र हेरिरहेका छौँ, पहिला पहिला हरेक गाउँ गाउँबाट, गाविस गाविसबाट, वडा वडाबाट योजना तर्जुमा हारेर त्यहाँका नेताहरूले, त्यहाँका जनताहरूले पठाउँथे। जुन योजना आवश्यकता छ त्यो योजनामा पैसा बाँडफाँड गरिन्थ्यो। अहिले आवश्यकतै नभएका ठाउँमा बजेट विनियोजन गरिएको छ। म नढाँटी भन्छु, मक्सिरमा चुनाव हुँदैछ, कुनै मन्त्रीले म यो प्रदेशमा यो सङ्घमा टिकट पाउँछु अनि म जित्छु भनेर सपना नदेखे हुन्छ। तपाईँको यो अहिलेको कार्यकाल, मन्त्री भएर गरिरहेको कार्यकाल, सांसद भएर गरेको कार्यकाल नजिकबाट नेपाली जनताले हेरेका छन्, भोटरले हेरेका छन्, काङ्ग्रेसका कार्यकर्ताले हेरेका छन्। अहिले दुईतर्फले बजेट विनियोजन भएको छ। कोही पत्रकार हुनुहुन्छ भने गण्डकी प्रदेशका सन्दर्भमा, अरू प्रदेशका सन्दर्भमा मलाई जानकारी छैन, गण्डकी प्रदेशका सन्दर्भमा दुई प्रकारले बजेट विनियोजन भएको छ जम्मा। एउटा आफूलाई टिकट पाउने आशामा ठुला नेताको चाकरीमा बजेट विनियोजन गरिएको छ। अर्को आफूले प्रदेश र सङ्घमा टिकट पाउँछु त्यही वडा र आफ्नो प्रदेश र सङ्घमा मात्रै आवश्यकतै नभएका ठाउँमा बजेट विनियोजन गरिएको छ। जो एउटा गाविसबाट अर्को गाविस, एउटा गाउँपालिकाबाट बजारबाट सहर र गाउँलेको आवश्यकता, कृषि, पशुपालन र आम व्यवसायी जुन अवस्थामा छन् उनलाई ढाडस दिने गरी जुन बजेट आएको छैन। बीपी कोइरालाले भन्नुहुन्थ्यो देशको विकास भनेको गाउँको विकास हो। आज कुनै गाउँपालिकामा करोडौँ रुपियाँको बजेट छैन, लाखमा सीमित छ। जो पोखरा महानगरपालिका आफैमा विकसित छ, त्यहाँ आवश्यकता नभएको करोडौँ जुन बजेट विनियोजन गरिएको छ, यो विकास होइन, यो सेटिङ हो, यो अपराध हो। त्यही भएर यो अपराध गर्नेहरूलाई नेपाल विद्यार्थी सङ्घले र नेपाली काङ्ग्रेसहरूले, आम जनताले दण्डित गर्छन्। यसलाई सुधार्न म मन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु। यहाँका धेरै मन्त्रालयहरूमा आफैले बजेट हाल्ने, कमिसन आफूलाई आउने गरी काम गरिएको छ। यसका विषयमा नेपाली काङ्ग्रेस कास्कीका तर्फबाट आम पोखरेली पत्रकारहरूलाई हरेक मन्त्रालयमा, हरेक सरकारी कार्यालयमा नजिकबाट र विकास निर्माणमा उपभोक्ता समितिका नाममा भइरहेका गतिविधिका विषयमा नजिकबाट न्यायालय र आफ्ना समाचारहरूलाई सम्प्रेषण गरिदिनु न म नेपाली काङ्ग्रेस कास्कीका तर्फबाट आग्रह गर्दै अहिले भौतिक मन्त्रालयबाट जुन कर वृद्धि गरिएको छ र जसरी बजेट विनियोजन गरिएको छ यसलाई तत्काल सुधार गरेर यसलाई तत्काल खारेज गर्नका लागि म नेपाल विद्यार्थी सङ्घको यो विरोध कार्यक्रमबाट नेपाली काङ्ग्रेस र पोखरेली जनताका तर्फबाट म आग्रह गर्न चाहन्छु र म जाँदा जाँदै भन्न चाहन्छु, गोवर्धन पोखरेलका छोराले मुख्यमन्त्री भएर चलाइरहेको गण्डकी प्रदेशमा उहाँको कार्यशैलीलाई हेर्दा मलाई कहाँ कहाँनिर उहाँको निष्ठामाथि शङ्का लागिरहेको छ। हिजो म काङ्ग्रेसको जिल्ला सचिव हुँदै गर्दा मेरो अनुहार मात्रै होइन, स्वर्गीय कमलमणि ढकालको अनुहारलाई हेरेर भोट हालिएको थियो। तर मैले गलत गर्छु भने कमलमणि पनि बदनाम हुन्छन्। त्यसै गरी आफ्ना पितालाई बदनाम गर्ने कृष्णचन्द्र नेपालीलाई तत्काल आफ्ना कार्यशैलीलाई सुधार गर्नु न म चेतावनी दिँदै नेपाल विद्यार्थी सङ्घका तर्फबाट मुख्यमन्त्री कार्यालय र पोखराका चोकमा यो विरोध सभा नगरी आज हामी उहाँको निवासमा किन गर्दैछौँ भने नेपाल विद्यार्थी सङ्घले एउटा सन्देश दिन खोजिरहेको छ। तपाईँले गरेको गलत क्रियाकलाप, गलत व्यवहारका कारणले तपाईँलाई राति निन्द्रा नपरोस्, तपाईँलाई अमन चैन नहोस् भनेर हामी तपाईँको निवास अगाडि आएका हौँ। यो कुरा प्रदेश मन्त्री बनाएर जागिर दिनलाई, सांसद दिनलाई, कसैलाई केही मेयर बनाउनका लागि हामीले आन्दोलन गरेका थिएनौँ। विकासका लागि र जनताको सुख र परिवर्तनका लागि हामीले आन्दोलन गरेका थियौँ। कुनै बेला राजाका विरुद्ध जनताले धेरै असहमति प्रकट गरे, राज्य सञ्चालनमा लुट भयो, यो सेतो हात्ती पाल्न सकिन्न भनेर राजतन्त्रको औचित्य र भविष्यका विषयमा 2057 सालमा नेपाल विद्यार्थी सङ्घका तत्कालीन सभापति र महामन्त्री गगन थापाले देशैभरि राजतन्त्रको औचित्य र भविष्यका विषयमा खुल्ला एउटा सभा चलाउनु भएको थियो। त्यसै गरी प्रदेशको औचित्य र भविष्यका विषयमा सबै ठाउँमा सार्वजनिक बहस कार्यक्रम चलाउन नेपाल विद्यार्थी सङ्घलाई म आग्रह र निर्देशन गर्दै सम्पूर्ण साथीहरूप्रति सम्मान व्यक्त गर्दै।
रक्त निकै नै लामो समयपछि, सम्भवतः एक वर्षभन्दा बढीपछि नेपाल विद्यार्थी सङ्घ कास्की सडकमा उभिन बाध्य भएको छ। गण्डकी सरकारले पटक पटक जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि नियन्त्रण नगरेका कारणले, करको वृद्धि गरेका कारणले, जरिवाना रकमको नाममा जे मनलाई त्यही निर्णय गरेका कारणले र यस्तै थुप्रै थुप्रै गलत कदमका विरुद्ध नेपाल विद्यार्थी सङ्घ कास्की आन्दोलित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले आज मुख्यमन्त्री निवासको छेउमा बसेर यहाँहरूलाई सम्बोधन गर्दै गर्दा आजभन्दा ठिक एक वर्ष अगाडिको एउटा घटनालाई स्मरण गर्न चाहन्छु। आजभन्दा ठिक एक वर्ष अगाडि जब तत्कालीन गण्डकी प्रदेश प्रमुखले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारलाई कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री घोषणा गर्न आनकान गरेपछि यही नेपाल विद्यार्थी सङ्घका साथीहरू हुन्। लकडाउनका बेलामा कोरोनाले मान्छे दिनदिनै मरेका बेलामा कलम र मसालङ्की झन्डा लिएर पोखराका सडक कब्जा गरेर यही कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यति मात्र होइन, मैले आज यहाँ भन्नै पर्छ, गण्डकी प्रदेश सरकार बन्नुभन्दा 3-4 दिन अगाडि केपी ओलीले, केपी अधिनायकवादी सत्ता चलाउने केपी ओलीले यी हाम्रा 31 मध्येका थुप्रै सांसदहरूलाई चिल्ले टिपे जसरी टिप्ने प्रयास गरेका थिए। यहाँका प्रहरी प्रशासन, यहाँको चाहिँ जिल्ला प्रशासन लगायत सम्पूर्ण संयन्त्र प्रयोग गरेर अहिलेका माननीय मन्त्री दीपक मनाङेलाई बरपिपल रिसोर्टबाट केपी ओलीले गिरफ्तार गरेर लुकाउन खोजेपछि पनि यही नेपाल विद्यार्थी सङ्घका साथीहरू त्यस होटेलमा पुगेर हामीले नै उद्धार गरेर ल्याएका थियौँ। 4-4 दिनसम्म गण्डकी प्रदेश सरकार बनाउनका निम्ति एकतन्त्रीय केपी ओलीको शासनको विरुद्धमा जनताले दुःख पाए, जनतालाई महँगीको मार पर्यो, दिनदिनै जनताका विरोधी मात्रै काम हुन गयो भनेर नेपाल विद्यार्थी सङ्घका साथीहरू 4-4 दिनसम्म साङ्ग्रिला होटेलमा 31जना सांसदलाई सुरक्षा दिएर केपी ओली प्रशासनको बन्दुकको विरुद्धमा कलम र मसालङ्की झन्डा लिएर खबरदार हाम्रो संसदलाई छुन पाइन्न भनेर हिँड्ने यही नेपाल विद्यार्थी सङ्घका साथीहरू हो। 62-63 को आन्दोलनमा जब नेपालले त्यस आन्दोलनपछि गणतन्त्र प्राप्ति गर्यो, उक्त बेलामा नेपाल विद्यार्थी सङ्घले राजा विरुद्ध आन्दोलन नचलाएको भए अहिलेको सङ्घीयता आउने कुनै पनि मौका थिएन। तर अहिले गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री र यहाँका मन्त्रीहरूले नेपाली काङ्ग्रेसको इज्जतमाथि धावा बोल्ने गरेर, नेपाली काङ्ग्रेसको संस्कारमाथि धावा बोल्ने गरेर, यतिसम्म कि मुख्यमन्त्रीकै पिता गोवर्धन शर्मा जस्तो व्यक्तिको विरुद्ध, आफ्नै पिताको सिद्धान्तको विरुद्धमा धावा बोल्ने गरेर गलतमाथि गलत कदम गर्दै गइराख्नु भएको कारणले आज नेपाल विद्यार्थी सङ्घ कास्की आफ्नै सरकारको विरुद्धमा आन्दोलित भएको छ। म यहाँहरूलाई यहीँबाट भन्न चाहन्छु, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई भन्न चाहन्छु, 2 दिनभित्र यो बढाइएको कर र जरिवाना रकम फिर्ता भएन भने आज हामी गेटमा छौँ, भोलि तपाईँको कोठामै श्रीलंकाको झल्को दिने गरेर तपाईँको कोठामा पस्न हामी बाध्य हुनेछौँ। आदरणीय साथीहरू, मैले यहाँ भन्नै पर्छ, तपाईँहरू सम्पूर्णलाई नेपाल विद्यार्थी सङ्घ कास्कीको निर्देशन छ, आजदेखि मुख्यमन्त्रीले के खान्छ, प्रदेशको मन्त्रीले के खान्छ, कहाँ जान्छ, कहाँ सुत्छ, हाम्रो चिन्ताको विषय हुनेछ। दिनदिनै खेद्ने हो आजबाट। आजदेखि मुख्यमन्त्री मन्त्रीहरू कहाँ कहाँ जान्छन्, के के गर्छन्, दिनदिनै खेद्ने हो। गलत गरेको पाइयो तत्काल त्यहीँबाट गलत त्याउने हो। मैले नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, सम्भव छ भने गण्डकीका मुख्यमन्त्री लगायत मन्त्रीमण्डलै फेरियोस्, अन्यथा यिनीहरूले काङ्ग्रेसलाई डुबाउँदैछन् र निरन्तर खबरदारीमा नेपाल विद्यार्थी सङ्घ कास्की रहने जनाउँदै आगामी दिनमा पनि यहाँहरूसँग जोडिने जनाउँदै आजदेखि कुन मन्त्री कहाँ जान्छ, कुन मन्त्रीले के खान्छ, कुन मन्त्री के बोल्छ, नेपाल विद्यार्थी सङ्घको चिन्ताको विषय हो भन्दै यहाँहरूमा।